हेर्नुहोस्, धेरै पुरानो चर्च हो यो चाहिँ। गुड मर्निङ एभ्रिवान, सबैलाई जय मसीह। र आज पनि यो बिहानको समयमा म भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले हेर्नुहोस्, मेरो भिडियोमा तपाईँहरूलाई युट्युब च्यानलमा स्वागत छ। र है हेरेर कमेन्ट गर्नुहोस् कस्तो लाग्छ है। म आज कहाँ जाँदैछु भन्ने कुराहरू चाहिँ देखाउँदैछु है तपाईँहरूलाई।
बोस दोकानको गोरुहरू होला हौ हिँडाएको।
हजुर हो त, त्यो गाङ्गुको गोरु चाहिँ उनीहरूलाई चाहिँ पैसामा तानेको।
ए पुरा
गाई बस्तु चाहिँ राम्रो तानाउँथ्यो नि त त्यसले चाहिँ फेरि।
हेर्नुहोस्, शिरखोला पनि अहिले जवान भएको छ। 18-19 वर्ष पुगेछ खोला, अब 25 वर्ष पुग्नु बाँकी छ।
मोटो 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 मान्छेहरू नाच्यो।
नाम्लो आइपुग्यौँ है, होइन? हामी चाहिँ नाम्लो आइपुग्यौँ है।
हामी नाम्ला।
हाँस्नु थप्पड। किन भन्दाखेरि चाहिँ अब निहुलाई चाहिँ मैले पुरा घ्यार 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 अस्तामारी साह्रो भएको पछि नातिलिएपछि चाहिँ
त्यही त अन्त अगाडि होइन त।
गाडी भाडादेखिको म बजार घुमेको धरै दिनु पर्थ्यो नि त। बाँसभोटे,
एकैछिनमा नि बास गरेर पुग्ने हो। त्यति पनि आउँदैछ आउनु त।
गाडी त पछाडि त आज त थाहा भएन, यो जामले गर्दा सबै छिटो छिटो कुद्दैछ
अब चाहिँ हामी बाँसभोटे छिर्यौँ।
जानु त
गाडीहरू।
अब चाहिँ हामी बाँसभोटे आइपुग्यो।
मैले त भेटिनँ बाटो। बाँसकोटेको सुन्दर सुन्दर घरहरू होइन
यो बाँसभोटेमा चाहिँ साँच्चै नै अचम्मै राम्रो राम्रो घरहरू भइसक्यो।
तर हजुर
हामी यहाँ गाडीमा यात्रा गर्दा गर्दै
हजुर
5-6 साल चाहिँ भयो यो परिवर्तन भइसकेको।
1 बजीतिर होला हौ, म बतासे आएर फोन गर्दा भइहाल्छ। हुन्छ है, ल ल ल भरे फोन गर्छु ल।
हेर्नु, गर्ल्स स्कुल, बाँसभोटे स्कुल। यो चाहिँ बाँसभोटे बजार।
उसको त किस्मत बलियो नि हौ, एउटाको त त्यसमा र उसको त त्यस्तो हुँदो रहेछ नि, मर्नु त त्यस्तो हुँदो रहेछ नि त। मर्नु
त्यो फाल हानेछ कि क्या हो?
यो चाहिँ बहुत पुरानो दोकान हो है।
कहाँ फाला हौ, पाउनु पऱ्यो नि फाला। एरोप्लेनदेखि भयो।
पहिला
त्यो दैलोको छेउतिर परेको थियो होला कि। उसको पछाडिको पनि मरेको, अगाडिको पनि मरेको, ऊ चाहिँ बाँचेको, कस्तो होला त भन्नु त।
होइन
होस्टेलमा झऱ्यो नि, होस्टेलमा झऱ्यो नि।
हामी चाहिँ अहिले यो खोलाको नाम त के पो? मुमु खोला।
अनि अमृता भन पर्खिँदैन
त सुकी गएछ।
पर्छ हजुर,
मुमु खोला आइपुग्यौँ।
ल, मेरो मान्छे छैन पर्ख है ल, जुनै हालतमा म
हुन्छ हुन्छ। मेरो मान्छे
हजुर। ए त्यो त माथि जामले पो अलिक छिटो होइन, उहाँहरूको त अलिकति टाइम लाग्छ, भाइको चाहिँ छिटो हुन्छ होला।
म पनि भएन फर्केपछि।
अनि लोधोमामै झर्ने?
यो देख्दा त फ्ल्याग पनि
अँ
छैन त्यो बाजा माछा छ।
बाँच्नु र उमारियो कि गाडी कुदाउनै लेखेको थियो।
आज ड्राइभरको चाहिँ फोटो निकाल्नु हुँदैन अरे, भिडियोमा निकाल्नु हुँदैन,
हामी भ्लगमा आउने भएपछि
हामी मात्रै निक्लिनुपर्छ। अचम्मै दामी देख्छ यो चाहिँ, मलाई साह्रै मजा लाग्छ यो चाहिँ क्या। अरे यो चाहिँ साह्रै दामी देख्छ यो जग्गा चाहिँ क्या।
रुखहरू राम्रो है
हेर पढाइ कति छिटो है, भएर पनि
आर्मी हो नि मनोज।
स्विमिङ पुल मात्रै खेलिबस्छ।
होइन हौ, म त लुगा धुन आएको नि, लुगा
अचम्मै राम्रो भ्यू पोइन्ट छ यहाँ धोत्रेबाट चाहिँ, हेर्नुहोस्।
कहाँ मैला
आइपुग्यौँ हामी कुन जग्गा पो?
हामी
डक्टरको यो सस्पेन्ड भयो भन्छ हो।
हो त।
अझै उल्टो केस लाग्छ अरे, किन पक्रियो, कसरी पक्रियो भनेर पो लाग्छ अरे। आलु त्यस्तो पो हुन्छ अरे, 10 मन होस् चाहे 20 मनै होस्।
गऱ्यो भने 2000 पो गरेको। के गर्नु 2000? अढाई घन्टा चाहिँ के गर्नु होला नि, जगिङ गऱ्यो।
हिँड्दा हिँड्दै खोकी लागिसक्यो। हामी यहाँ हिँड्दा हिँड्दै हाम्रो दार्जिलिङको जग्गा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। अहिले घाम लागिरहेको थियो, अहिले अँध्यारो।
पाइहाल्छ नि।
यति बोलेर त भन्ज्याङको हुन्छ बाटो काटेर होइन नि। ए आउनु भएको छैन नि, छोटो उतै हुनुहुन्छ नि।
मेन उहाँहरूको ट्रेक लिडर आइपुगेको छैन क्या,
यही पछाडि क्या, पछाडि
यतै झर्नुहुन्छ
यति बेला त टाइम पास हुने रहेछ त।
उहाँहरूको। थिएन।
यो त पुरा लामो रहेछ नि। हाम्रो ट्रेन आयो, जाउँ जाउँ,
हाम्रो कहाँ यो, हाम्रो त अहिले
हाम्रो ट्रेन भनौँ अब के गर्नु।
धुलो छोडेर आउँछ पो अहिले हेर।
दामी छ दामी छ ट्रेन चाहिँ।
जाऊ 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 भन्छ नेपाली हुन्छ नि। हो,
यो चाहिँ पक्का हाम्रो दार्जिलिङको ट्रेन है, कोइलाले चल्ने होइन। ऊ अगाडि ऊ ड्राइभर चाहिएको होइन, ऊ आगो बालेर आउँदैछ होइन।
तिम्रो यहाँ रेकर्डै भएको छैन।
ऊ चौरस्ता बजारमा चाहिँ दुईजना हिरोहरूलाई देखाउँदैछु मैले। र चौरस्ता बजार पनि आज चाहिँ चौरस्ता पनि दार्जिलिङको पुरा अधुरो छ है, अँधेरो।
उपर छ हौ टोइलेट अहिले उ गर 10 रुपियाँ लाग्छ
के चिज
टोइलेट।
ए तँ यहाँ छ त अन्त के हो त। हेलो साथीहरू, र आज जति पनि मेरो युट्युबहरू हेर्नुभयो है र कमेन्ट गर्नुहोस् है, र भोलि पनि यस्तै भिडियोहरू आउनेछ र धन्यवाद।